ठिक छ नि ल, कसलाई भेटौँ?
हामी अङ्ग्रेजी नबोल्ने, हामी नेपालीमै।
भएन भने मैले क्याप पनि पाएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन हौ। तिम्रो लागि लडी बुढी बतासमा पाइला पाइला गरेर। भाइले करेला। अहिले चाहिँ म ब्याङ्क स्टेसन आइपुगेँ, त्यो पनि यस्तो धेरै ठुलो कहानी छ होइन। ल यहाँबाट चाहिँ नमस्ते and welcome back to my vlog once again होइन। आज धेरै पछि फेरि 2-4 दिनपछि त्यो ग्यापपछि आज मैले भिडियो बनाउँदैछु। किन भन्दा आज मैले सिजन दोस्तलाई भेट्न जाने भनेको होइन। अन्त जाने बेलामा म सेन्ट्रल त आइपुगेँ, त्यसपछि कहाँ हो भन्ने मलाई थाहा भएन। अनि आज मेरो चाहिँ फर्स्ट टाइम हो एक्लै हिँडेको थियो। पहिला दिदी हुन्थ्यो, को हुन्थ्यो, भाइ हुन्थ्यो होइन। अनि आज टुडे is मेरो चाहिँ आज मेरो पहिलो दिन हो। अब म जाने चाहिँ वेस्ट राइस्लिप हो कि समथिङ के भन्छ कुरा, अब त्यही अल्छी पुरा प्रोनाउन्सिएसन आउँछ गरौँला होइन। अहिले म ब्याङ्क स्टेसन आइपुगेँ, अब हेरौँ के हुन्छ। यहाँ जाने, मेरो ब्याङ्क कार्ड ट्याप गर्ने, त्यसपछि हिँड्ने भन्ने कुरा भएको छ। Let's see के हुन्छ है त। ओके, बल्ल बल्ल ट्याप हानेर चाहिँ म यहाँभित्र सिधै सेन्ट्रल लाइनको भित्र। यस्तो छ ल है त, लेखेको रहेछ ल सेन्ट्रल लाइन। ल यता सेन्ट्रल लाइन यहाँ भयो, यता यता यहाँबाट माथि। हामी जान्छ वेस्ट राइस्लिप, यहाँ मुनिको नर्थ हल्ट, यसमा जाने रहेछ। अब यो चाहिँ हाम्रो यहाँ अब 4 मिनटपछि चाहिँ 3 मिनटपछि भनौँ न। यो भयो। अब 2 मिनटमा त वेस्ट राइस्लिपको ट्रेनमा ट्याक्क लाएर चढेर जानुपर्ने हुन्छ है त। Welcome to North Holt स्टेसनबाट tap out गरियो होइन। के हो यहाँ त पुरै गाडी गाडी छ त, देख्छु त यार मैले त यार, कहाँ हो त अब जाने? त्यहाँबाट निस्केर चाहिँ यहाँ आइपुग्यो ल म। यहाँ एउटा टावर रहेछ मस्त तरिकाले। नयाँ ठाउँमा आएको छु है त ल आज म यहाँ। ल एकछिन अब पहिले उ त्यो बस चढे जस्तो भइदियो सिजन मुलालाई भेट्न आउँदा। ल त्यहाँ पनि हिँड्यो होला। आजको एक्सपिरियन्स चाहिँ अलिकति फरक खालको थियो होइन, डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट थियो। आज एक्लै एक्लै हिँडेको रमाइलो भयो होइन। सिजन आचार्यलाई पनि धेरै धेरै धन्यवाद, धेरै गाइड गर्नुभयो मलाई होइन। ल म कहाँ आउनु मिल्ने भनेको कि आउन सक्ने कुरै भएन नि यहाँ त नभए त। अहिले म कहाँ आइपुगेँ भनेर चाहिँ म तपाईँलाई हालिदिन्छु यसमा है त। ओके छ त। ल म यहाँ आइपुगिसकेँ, कता गएछ खै? यस्तो पनि छ त अनि के हो, लिन पनि छैन, केही छैन, कहानी छैन। त्यहाँको यसो हुन्छ नि, छैन भनेको के हो? फेरि फोन हान्नु पर्ने भयो कि, जरुरतै फोन हान्नु पर्ने भयो। इलाका नै डिफ्रेन्ट रहेछ यार। आमा पुरै घाम टल्किरहेको क्या फेरि। कता हो त खै सोल्टी? यतै यतै हो जस्तो देख्छ म्यापले त। न त फालेर आएर चाहिँ यो मतलब भएन, यतै हुनुपर्छ कि। लाइक वाइज डाकोटा एन्ड हो, यही हो ल। यहाँ रहेछ क्या दोस्त, बुझेन? ल दोस्त बस्ने चाहिँ यहाँ रहेछ। ट्याक्क लाएर म चाहिँ आइपुगिसकेँ, लिन आउँदैन फेरि। अब हेर्न फोन त गरिसकेँ, आउँदैन। कता हो खै? 10 नम्बरमा रहेछ। दोस्तलाई कुर्दैछु है मैले, बुझेन दोस्त? ठिक छ नि ल, दोस्तलाई भेट भयो त ल।
के छ दोस्त यार? ल है त, अहिले हामी चाहिँ यहाँ टमाटर किन्दैछौँ। सेलले टमाटर किन्ने भन्छ क्या अरे, अब मासु खुवाउनु भन्छ क्या अरे, के गर्छ खै, किन्दैछ छोरीले। कार्यक्रम हाम्रो अब सानो सपिङ पछि हामी हिँड्दैछौँ है त।
बाइक चाहिँ एकदम रेयर हुन्छ यहाँ चाहिँ फेरि।
रेयर हुन्छ अरे, तर अनसेफ हो के।
बाइक चलाउनु चाहिँ खतरा हो।
कता हो दोस्त? कता हो दोस्त?
तिर।
कता हो दोस्त?
बाटो काट्नै अप्ठ्यारो भयो यार।
किन हो?
तिमी भागिहाल्यौ पनि।
स्कुल होइन, अब स्कुलको बच्चाहरूले चोराउनु त छोड्दैन होला नि त मैले।
स्याभेज हो नि होइन, हामी भए भ्याट हानिदियो नि त।
त केटाकेटीहरू त पुरै औडै हुँदो रहेछ है।
त बोल्यो भने चुपचाप हो, केही भन्यो भने मलाई चिल्ड्रेन अब्युज भनिदिन्छ, पुलिस आइदिन्छ, ताल पनि डिपोर्ट हानिदिन्छ मलाई।
त्योहरू बोल्नै हुँदैन। दोस्तले फेरि अब यी के के किन्नलाई लिएर आएको छिरायो होइन, लिड्स हो कि के भन्ने ठाउँमा। दुई चारवटा चिज ल्याउ न त।
बेकरी आइटम।
यो त भइहाल्यो। हामी चाहिँ अब ग्रोसरी हाम्रो सानो सपिङ पछि चाहिँ हामी मेरो बास चाहिँ फेरि किचनमै हुन्छ, जता गए पनि हेर्नुहोस् है। चाउचाउ मैले राख्नु पऱ्यो भन्ने कुरा भयो। के खाने भन्दा वाइ वाइ खाने कुरा भयो होला। अहिले चाहिँ हाम्रो सिजन दोस्त कहाँ जानुभयो भने त थाहा छैन मलाई होइन, आइडिया चाहिँ छैन। चाउचाउसित खानु पर्ला हुन्छ मलाई। मैले बिहानदेखि केही पनि खाएन, त्यही भएर चाउचाउ खानुभन्दा अगाडि चाहिँ पानी खाऊँ भन्ने कुरा नि भयो फेरि, बुझ्नुभयो नि तपाईँहरूले। म दाइसँग भेटेँ, हाम्रो दाइको दाइ शुभ नाम के अरे दाइ? सरी सन्तोष कार्की दाइसँग भेटेँ मैले यहाँ आएर चाहिँ धेरै धेरै खुसी लाग्यो दाइ होइन।
मेरो नाम सन्तोष कार्की।
तपाईँको Hospitality अनि तपाईँको सपोर्टको लागि धेरै धेरै धन्यवाद।
Thank you.
मैले पनि यो भ्लगमा पनि मैले तपाईँलाई देखाउन एकदम चाहेँ दाइ।
धन्यवाद सर। हो।
हो है त।
केही छैन। हामी अब भ्लगमा चाहिँ होइन, हामी कन्टिन्यू के अरे, हामी सुरुवात के अरे भन्छ फेरि यो, सरी, हामी अङ्ग्रेजी नबोल्ने, हामी नेपालीमै हामी फेरि शुभारम्भ गर्दैछौँ।
नबोल्ने। हजुर।
होइन, यो मान्छे दामी लाग्यो मलाई होइन। फेरि
सबजनालाई त ल एप्रिसिएट दाइलाई, दाइको एकदम सबैको लागि चाहिँ म एकदम खुसी छु। सँगसँगै
यसको गला दामी रहेछ के, यसको गला र कला हुन्छ नि मान्छेहरूमा होइन, मान्छे यस्तै हो तर यसको गला र कला दामी रहेछ क्या।
ल है त दाइले एकदम हामीले गीत पनि गायौँ, दाइले मलाई गिटार पनि दिनुभयो, एकछिन गायौँ पनि गिटारको उत्योबाट भएन भने मैले क्याप पनि पाएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन। अनि त्यसपछि कति इम्पोर्टेन्ट हो भने थाहा लाग्ने, यतापट्टि फेरि छुट्टै जोनमा छ नि, छुट्टै संसारमा होइन।
आफू कति इम्पोर्टेन्ट हो होइन त, म चाहिँ छुट्टै संसारमा छु यहाँ।
यसरी एसाइनमेन्ट गरेछ, त्यो पनि काम पनि विवेक आयो भन्दैमा सबै छोड्न नि भएन नि त।
दामी
सबै कुरा अब यो एसाइनमेन्टलाई बुढी छोड्नुपर्छ, साथी चाहिँ अब त को हो र भनेर आएको साइड साइडमा हो कि मेरो दाइ।
त्यो
अनि आएपछि जेको लागि आएको त्यो काम त पूर्ति गर्नु पऱ्यो।
तर दामी त्यो के अरे हुन्छ नि, मलाई हुन्छ नि यो मान्छेले आउटसाइडरको ब्यान्डको गीत हुन्छ नि मैले भन्ने गीत, I don't know, यसले यसरी गाइदियो कि होइन।
अनि म पनि
म त पनि त्यो युट्युबमा सुनिरहेको थिएँ गीत होइन, त्यो बेस्ट गीत त्यो चाहिँ बुझेर त्यो मान्छेले त्यो गीत सुनेको छैन क्या, त्यसको मान्छे त्यसको भोकल चाहिँ के थोम्बा भन्ने हो, दिलीप पम्बो होइन त, त्यो तालु छ होइन त।
हो हो हो। हो दिलीप पम्बो हो दाइ। कालो छ धरानको। तिम्रो लागि मन मात्रै
धन मात्रै तिम्रो लागि धन
मात्रै उकाली
मात्रै उकाली चढिदिउला।
पकाउँदै हुनुहुन्छ दाइ, के हो ल?
यो माछा हो, यो भइरहेको रहेछ होइन, भोकलिस्ट यसको गला अलिक खराब भयो अरे के।
मजा होइन, मजा होइन दाइले माछा फ्राई गर्दै हुन्छ। सिएन दोस्तले चिकन बनाएर रेडी बनाइसक्यो। ओ my God, देख्नुभयो नि अब बाफ यस्तो मिठो आयो, तपाईँहरूलाई थाहा भइसक्यो होला लगभग लगभग। यो खाइन्छ अनि एकछिनमा तपाईँसँग भेटेर अनि आजको लागि चाहिँ गुड नाइट गरिन्छ है त। लडी बुढी बतासमा पाइला पाइला चढेर तिम्रो अनुहारको चित्र स्पर्शले बनाउनु छ, तिम्रो मुटुको धड्कन मुटुलाई सुनाउनु छ। हवाई। भाइले करेला बनाउँदै हुनुहुन्छ कि फेरि थाहा भएन सबैजना मेरो सब्सक्राइबरहरूलाई, मेरो साथीहरूलाई है।
तैँले मारी गीत गा।
लास्ट मनपर्छ दाइ, होइन त? यी आज ल आयो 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 आयो। आज म कति बजी आइपुगेँ यहाँ है? 3:30 बजे, 3:30 बजे आयो। अहिले कति बज्यो टाइम हेरौँ न। तपाईँहरूले पनि हेर्नुहोस्, 7 बज्यो। लगभग 4 घन्टामा एउटा असाइनमेन्ट भएर सबमिट गर्दैछ क्या। एकदम खुसी कुरो हो यो मेरो लागि, तपाईँको लागि, मेरो लागि पनि खुसी कुरो हो। सबभन्दा ठुलो चाहिँ खुसी मेरो लागि हो, बुझ्नुहोस् तपाईँहरू। सबमिट गर्दै हुनुहुन्छ, हेर्नुहोस् ल है त। उहाँ चाहिँ हाम्रो युनिभर्सिटी अफ वेस्ट लन्डनको चाहिँ स्टुडेन्ट हुन्छ है, एकदम जेएनदार तथा आज्ञाकारी विद्यार्थी हुनुहुन्छ। उहाँले टाइममा आज 12 बजीसम्म, 12 बजीभन्दा अगाडि 7 बजी सबमिट गर्दै हुनुहुन्छ होइन। यति भन्दै आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। दाजुभाइको रमाइलो हुँदै गर्छ। सबै कुरा देखाउनु पर्ने नदेखाउनु पर्ने आफ्नो आफ्नो ठाउँमा हुन्छ गाइस, बुझ्नुहुन्छ तपाईँहरूले। त्यति गर्दै आजको लागि भ्लग यहीँ इन्ड गर्न चाहन्छु होइन।
Peace out.
See you soon.
Peace out दाइ।
I'm here.
Okay, होइन, पिस आउट।
विवेक दामी छ होइन।
ओके।
हामी फेरि आइरहन्छौँ, यो सुरुवात हो। म पनि एकदम भ्लगमा इन्ट्रेस्ट भएको मान्छे, यो पनि नयाँ आएछ क्या मेरोमा।
ओके।
लाइफमा कहिलेकाहीँ त्यो कति कुराहरू कारणले पनि भेटिन्छ अरे। त्यसको कारण चाहिँ
मिलाएर पनि भेटिन्छ। दाजुभाइसँग चाहिँ आज भेटिने मौका पायो। यति गर्दै सी you soon guys, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै जय नेपाल, जय चन्द्र सूर्य। Love you guys, peace out.
सही भनेको।